हेलो नमस्ते सबैजनालाई।
चाहिँ मेरो बिल्डिङ हो है।
म बस्ने बिल्डिङ हो है साथीहरू यो चाहिँ।
मार्केट जाँदैछ है, रुम नजिकको मार्केट। अनि हाम्रो साथी प्रदीप पनि जाँदै हुनुहुन्छ। ल ल जा, हाई गर्नु।
हाई। हामी चाहिँ यहाँ म्याङ्गो हाइपर जाँदैछौँ रुम नजिकको मार्केटमा है। ल हेर्नु साथीहरू,
यहाँ चाहिँ यो कुवेतको टावरको,
यहाँनिर चाहिँ होटलको भित्तामा चाहिँ यो कुवेतको टावरको पोस्टर पनि टाँसेको छ है। ल हेर्नु साथीहरू, क्या दामी छ है। ल हेर्नुहोस्, सेम टु सेम वहीँ टावरमै गए जस्तो देखिन्छ है। ल हेर्नुहोस्। ल गाइज, हामी चाहिँ म्याङ्गो फ्रेस मार्केटमा आइपुग्यो है। अब चाहिँ हामी कपडा सपडा हेर्छौँ है। ल हेर्नुहोस् साथीहरू। ल गाइज, तपाईँ पनि देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, कपडाको आइटमहरू चाहिँ थुप्रो छ, सर्टहरू टी सर्टहरू है। ल हेर्नुहोस् साथीहरू, अनि चाहिँ यहाँ लगेजहरू पनि छ है। ल हेर्नुहोस्, दामी दामी लगेजहरू पनि छ, क्यापहरू भयो, सबै आइटमहरू छ है। ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ गर्मीको मौसममा चाहिँ पातलो सर्टहरू टी सर्टहरू पनि एकदम सस्तो सस्तोमा छ है। ल हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ तपाईँको प्राइस चाहिँ कपडामै टाँसेको हुन्छ है, कति प्राइस हो भनेर। अनि आफ्नो साइज हेऱ्यो अनि च्याट्ट आफूलाई मन पऱ्यो भने चाहिँ त्यही उठाएर गएर क्यासियरमा बिल तिर्दा चाहिँ हुन्छ है। ल हेर्नु साथीहरू, एकदम सजिलो छ, केही बार्किङ सार्किङ गर्नु परेन है। सबै कपडाहरूमा त्यस्तै छ है। ल हेर्नुहोस्, यो जिन्स प्यान्टहरू यताउति ट्राउजरहरू सब छ। ल हेर्नुहोस्, प्रत्येकमा चाहिँ स्टिकर लगाएको छ है। ल हेर्नु, आफ्नो साइज हेऱ्यो अनि च्याट्ट लाएर क्यासियरमा गयो, बिल तिर्यो है। एकदम सजिलो छ है। ल हेर्नुहोस् साथीहरू, कुवेतमा चाहिँ प्रायः जसो मार्केटहरूमा सबैमा यस्तै प्राइसको लोगो टाँसेको हुन्छ है। त्यही भएर चाहिँ एकदम सजिलो हुन्छ, कुनै बार्किङ गर्नु पनि परेन, डिस्काउन्ट सिस्काउन्ट भनेर माग्नु पनि परेन है। कति प्राइस चाहिँ यहीँ पुरा लेखेको हुन्छ है। ल हेर्नु साथीहरू, आफ्नो साइज हेऱ्यो अनि चाहिँ चट्ट उठाउँदा हुन्छ। यहाँनिर चाहिँ यो गर्मीको टाइम समर टाइम भनेर पुरै हल्का फुल्का अफरहरू पनि छ है, पातलो पातलो टी सर्टहरू। ल हेर्नुहोस्, तपाईँको 2 केटी नुस 3 केटी नुस यस्तै यस्तै कम्ती कम्ती प्राइस छ है। ल हेर्नुहोस् साथीहरू, तपाईँको यहाँ कुवेतको चाहिँ हिसाब गर्दाखेरि चाहिँ कम्ती लाग्छ, तर नेपालतिरको हिसाब गऱ्यो भने चाहिँ अलिकति महँगो जस्तो लाग्छ है। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ चप्पलहरू पनि छ। ल हेर्नुहोस्, पुरा चप्पलहरूको आइटमहरू पनि छ है, जुत्ताहरू चप्पलहरू सब आइटम आइटम छ है। ल हेर्नुहोस् साथीहरू, खतरा खतरा डिजाइन डिजाइन छ है। ल हेर्नुहोस्, तपाईँको यो जुत्तालाई चाहिँ 5.5 केटी जति पर्ने रहेछ है।